इन्टरभ्यूको लागि कता होला?
अफिस यता हो हजुर।
यता हो?
हजुर, यहाँ हो।
नमस्कार हजुर।
नमस्कार।
इन्टरभ्यूको लागि कता होला?
यतै हो, बस्नुहोस्।
यतै हो?
हजुर।
फेरि नमस्कार है।
तपाईँले पहिला कतै जागिर खानुभएको थियो?
छैन, अब पहिलोचोटि इन्टरभ्यू दिँदैछु। अब पास भएँ भने चाहिँ मेरो इतिहासमा चाहिँ पहिलो जागिर हजुरहरूकै अफिसमा हो।
अनि तपाईँको नाम?
सेरे।
बाउको नाम?
केरे।
अनि बाजेको नाम नि?
तिन फेरे।
ल, तपाईँलाई पहिलो प्रश्न। नेपोलियन बोनापार्टको मृत्यु उनको कुन लडाइँमा भएको थियो?
इजी प्रश्न त्यो त। उनको अन्तिम लडाइँमा।
पारपाचुके यानि कि लोग्ने र स्वास्नी बीचको सम्बन्ध विच्छेद हुनुको मुख्य कारण के हो?
विवाह।
फेल हुनुको मुख्य कारण के हो?
परीक्षा।
तपाईँ ब्रेकफास्टमा के खान सक्नुहुन्छ?
लन्च र डिनर दुवै खान सक्छु एकैचोटि। मुखबाटै थुक आयो।
आधा स्याउको टुक्रा जस्तै अर्को कुन चिज देखिन्छ?
इजी प्रश्न। आधा स्याउको अर्को टुक्रा।
निलो पानी भएको समुद्रमा रातो ढुङ्गाको टुक्रा फाल्दा के हुन्छ?
ढुङ्गा भिजिहाल्छ नि।
कुनै मानिस 25 दिनसम्म नसुतेर कसरी बाँच्छ?
रातभर सुतेर। दिनमा नसुते पनि रातमा सुतिहाल्छ नि।
8 जना मान्छेलाई एउटा पर्खाल बनाउन 10 घन्टा लाग्छ भने सोही पर्खाल 4 जना मान्छेले बनाउँदा कति समय लाग्छ होला?
चारजना मान्छेले कति पनि समय लाग्दैन। त्यो पर्खाल आठजना मान्छेले अघि नै बनाइसकेका हुन्छ।
4 जना मान्छेले एउटा व्यवसाय गर्न भनेर पेट्रोल पम्प खोलेछन्, तर पेट्रोल हाल्न कोही पनि मान्छे आएनन्, किन हुन सक्ला?
तिनीहरूले त्यो पेट्रोल पम्प दुई तला माथि खोलेका थियो होला, त्यही भएर।
पेट्रोल पम्प नचलेपछि तिनीहरूले रेस्टुरेन्ट खोलेछन्, त्यो पनि चलेनछ, किन हुन सक्ला?
किनकि त्यो तिनीहरूले त्यो पेट्रोल पम्पको बोर्डै निकाल्न बिर्स्यो होला।
रेस्टुरेन्ट नचलेपछि तिनीहरूले फेरि ट्याक्सी किनेछन्, त्यो ट्याक्सीमा पनि कोही पनि मान्छे बसेनछ, त्यो किन हुन सक्ला?
उनीहरूले त्यही ट्याक्सीमा बसेर यात्रुहरू खोजिराखे होला, अनि भरिराखेको ट्याक्सीमा यात्रु आउने कुरै भएन नि। सबै ठ्याङको ठ्याङ मिलाइदिएँ क्या हो मैले त। यस्तो जान्ने कोही आएको छैन भनेर उफ पो गर्नुपर्छ।